महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। सत्तारूढ गठबन्धनभित्र खटपट सुरु, जसले गर्दा काङ्ग्रेस बिच्किँदै हुँदैछ। अब नयाँ सहकार्य प्रचण्डसँग माधव कुमार नेपाल र झलनाथ खनाल बीचको वामदेव फ्याक्टर, जसले गर्दा एकीकृत समाजवादी फुटको सङ्घारमा विकासशील राष्ट्रमा उन्नति नाम मात्रैको कि साँच्चैको समृद्धि बन्न केपी ओलीले बनाएको देश, यसबारेमा पनि जानकारी आजको समाचारमा। हायु परिवारको अवस्था कसरी अब उन्नति होला, यसबारेमा पनि विशेष जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने प्रकरणमा अहिलेसम्म कति हस्ताक्षर सङ्कलन भए, आजको मौसमबारे विशेष जानकारी दिनेछौँ। विद्यादेवी भण्डारी र ओलीको राजनीतिक टक्रावले एकीकृत समाजवादीमा समेत बाछिटा, रामकुमारी झाँक्री, झलनाथ खनाल लगायत नेताहरू नेकपा एमालेमा फर्किने घोषणा, यसबारेमा पनि विशेष जानकारी आजको महत्त्वपूर्ण अपडेटमा। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको साथ पाएर एमाले विभाजन गरी नयाँ राजनीतिक पसल थापेका माधव कुमार नेपाललाई फापेको छैन। अघिल्लो निर्वाचनमा काङ्ग्रेस र माओवादीसँग गठबन्धन गर्दा पनि राष्ट्रिय दल बनाउन सकेनन्। पछिल्लो 1.5 वर्षदेखि केन्द्रदेखि प्रदेशसम्म प्रतिपक्षमा पुगेपछि नेताहरूमा छटपटी छ। कति बेला पार्टी फुट्ने हो भनेर भयग्रस्त भएका बेला अख्तियार दुरुपयोगको अनुसन्धान आयोगले पतञ्जलि जग्गा प्रकरणमा तत्कालीन मन्त्री परिषदको निर्णयमाथि रहेर उनी विरुद्ध मुद्दा चलाएपछि रन्थनिएका छन्। रामकुमारी झाँक्रीहरूले नै एकीकृत समाजवादी छोड्न बाटो खोजिरहेका बेला नेपाल भने प्रचण्डसँग कुम मिलाउन खोज्दैछन्। खासमा माओवादी र एकीकृत समाजवादी पार्टीबीच पार्टी एकताको गीत बेला बेला चलिरहन्छ। अहिले आफू र आफ्नो दल सङ्कटमा परेपछि उनी प्रचण्डसँग एकताको कुरा अगाडि बढाइरहेका छन्। तर माओवादी र एकीकृत समाजवादी पार्टीबीच एकताको चर्चा चल्न थालेपछि दुवै दलमा घर झगडा भइरहेको छ। खास गरी प्रचण्ड 36 वर्षदेखि माओवादी अध्यक्ष छन्। उनलाई जनार्दन शर्माले चुनौती दिन खोजिरहेका छन्। स्थायी समिति बैठकमा उपमहासचिव जनार्दन शर्माले पार्टी नेतृत्व विधि र पद्धतिबारे सार्वजनिक रूपमा आफूले उठाएका प्रश्नबारे धारणा राख्ने तयारी गरेका छन्। उनले लामो समयदेखि नै विशेष महाधिवेशन गरी पार्टी पुनर्निर्माण, नेतृत्व हस्तान्तरण, आन्तरिक लोकतन्त्रको विषय सार्वजनिक रूपमै उठाउँदै आएका छन्। हेडक्वार्टर नजिकका नेताबाटै पार्टी फुटाउन खोजेको आरोप आफूमाथि लगाइएको उनको भनाइ छ। 2 वर्षदेखि माथिल्लो तहबाटै लगातार पार्टी फुट्छ भन्ने गरिएको प्रचारलाई यति बेला थप मलजल गर्दै पार्टी कार्यकर्ता र जनतामा भ्रमको खेती गर्नेप्रति सचेत हुन आग्रह गर्छु, मंगलबार सामाजिक सञ्जाल मार्फत अपिल जारी गर्दै भनेका छन्। सशस्त्र द्वन्द्वकालदेखि दाहाल निकट रहँदै आएका शर्मा पछिल्लो समय असन्तुष्ट बनेका छन्। प्रचण्डले उपमहासचिव जनार्दन शर्मालाई सार्वजनिक मञ्चमा फरक मत राखेको विषयमा सचेत गराएका छन्। पार्टीमा अन्तरसङ्घर्ष बढिरहेकै बेला शुक्रबार सुरु भएको स्थायी समिति बैठकमा दाहालले आफ्नो विचार आन्तरिक बैठकमा राखेर समाधान गर्न सकिने भन्दै उनलाई सचेत गराएका छन्। बैठकमा अध्यक्ष प्रचण्डले जे मत छ पार्टीभित्र राख्न उपमहासचिव शर्मा लगायत नेतालाई निर्देशन दिएका छन्। जनार्दन शर्माजीले बाहिर बोल्नु राम्रो हुँदैन, पार्टीको विधि र पद्धतिभित्र रहनुपर्छ उनको भनाइ थियो। पार्टीभित्र नेतृत्वको विरोध गर्न पाइन्छ, महाधिवेशन गरौँ, केन्द्रीय समिति बैठकमा आफ्नो कुरा राखौँ, अन्य कमरेडले पनि आफ्नो कुरा पार्टीभित्र राख्नुपर्छ। यता नेकपा यसका सम्मानित नेता झलनाथ खनालले नेकपा एमाले विभाजन गरेर गल्ती गरेको बताएपछि भूकम्प पनि गएको छ। पत्रकार जगदीश खरेलसँग कुरा गर्दै झलनाथ खनालले एमालेमा विद्रोह गरेर नयाँ दल बनाउँदा त्यसको औचित्य पुष्टि गर्न नसकिएको बताएका थिए। नेकपा एमालेप्रति अनुराग छ, माया छ, त्यो पार्टी बनाइयो, लडाइँ गरियो, जेल नेल खाइयो, अनि माया हुँदैन। ओली होइनन्, म व्यक्तिको पक्षमा जान्न, तर नेकपा एमाले भनेको एउटा संस्था हो जो कम्युनिस्ट आन्दोलनको एउटा राम्रो संस्था बनाइएको थियो। त्यो संस्थालाई त्यति बेला छाडेर विद्रोह गर्ने कुरा चाहिँ गलत थियो, नेपाल खनालले भनेका थिए। यस्तो अभिव्यक्तिको भोलिपल्ट शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा यसका नेता खनालबीच भेटवार्ता भएको छ। नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 70 वर्ष पुगेको अवसरमा होटल याक एन्ड यतिमा भेटका क्रममा कम्युनिस्ट आन्दोलनका दुई सहयात्रीहरूले हात मिलाएको तस्बिर प्रधानमन्त्री सचिवालयमा सार्वजनिक भएको थियो। उक्त समारोहमा पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम भट्टराई लगायतका विभिन्न दलका शीर्ष नेताहरूको उपस्थित थियो। तर यतिखेर भने झलनाथ खनाल र माधव कुमार नेपालबीच पार्टी छोडाछोडको स्थिति हुने अवस्था देखिएको छ।
दर्शक महानुभाव, त्यसैगरी गुण्डा नाइके चक्रे मिलन उर्फ मिलन गुरुङको जन्मदिन मनाउने क्रममा पक्राउ परेका 19 जनामाथि अनुसन्धान गर्न प्रहरीले 7 दिनको म्याद लिएको छ। उनीहरूलाई सार्वजनिक हित विरुद्धको कसुरमा अनुसन्धान गर्न काठमाडौँ प्रशासनले 7 दिनको समय दिएको काठमाडौँका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक विश्व अधिकारीले जानकारी दिएका छन्। महाराजगञ्जको होटल साम्बालाबाट 47 जना पक्राउ परेका थिए। बाँकी 28 जनालाई प्रहरीले हाजिरी हुने गरी छाडेको छ। मध्यराति जन्मदिन पार्टी मनाउने नाममा होहल्ला गरेको भन्दै प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्ध नेपाल र सुखी नेपाली बनाउने भन्दा ठूलो लक्ष्य अर्को हुन नसक्ने बताएका छन्। शुक्रबार भक्तपुरमा आयोजित बागमती प्रदेशलाई पूर्ण खोप सुरक्षित प्रदेश घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने बाटोमा सरकार लागिरहेको बताएका छन्। हामी समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने बाटोमा अगाडि बढेका छौँ। हामी नेपाललाई समृद्ध बनाउन चाहन्छौँ, आधुनिक बनाउन चाहन्छौँ, विकसित बनाउन चाहन्छौँ, यहाँका जनतालाई खुसी र सुखी बनाउन चाहन्छौँ। योभन्दा ठुलो र पवित्र उद्देश्यहरू हुन सक्दैन। उक्त उद्देश्य प्राप्त गर्नका लागि हामीले स्वास्थ्य क्षेत्रमा निरोगी नेपालको गन्तव्य राखेको पनि प्रधानमन्त्री ओलीले बताए। यसअघि उनले भने, नेपाल निरोगी जनताको, निरोगी पशुपन्छीहरूको, वनस्पतिहरूको, निरोगी माछा चराचुरुङ्गी आदि सबैको निरोगी नेपाल हुनुपर्छ, जहाँ कुनै किसिमको विषादी खान नपरोस्। त्यसकारणले पनि सरकार यसमा कटिबद्ध भएर लागिरहेको र समृद्ध नेपाल सुखी नेपाली बनाएर छाड्ने एमालेको रहर भएको समेत उनको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी हाल अमेरिकाको भ्रमणमा रहेका नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङलाई अमेरिकामा बसोबास गरिरहेका पेसाकर्मी, वैज्ञानिक लगायत प्रवासी नेपालीहरूले सक्रिय राजनीतिमा आउन सुझाव दिएका छन्। न्युयोर्कबाट बोस्टन आइपुगेका कुलमान घिसिङले बुधबार दिउँसो न्युयोर्क न्यू इङ्ल्यान्डवासीहरूको सामुदायिक भवन तथा पशुपति बुद्ध मन्दिर पुगेर दर्शन गरे। साँझ बोस्टन स्थित बोस्टन तामाङ समाज लगायतका सङ्घ संस्थाद्वारा आयोजित भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा 200 भन्दा बढी नेपाली समुदायका सदस्यहरूसँगको उपस्थित रहेको थियो। उनीहरूले स्वच्छ छविका सक्षम युवाहरूलाई समेटेर अगाडि बढ्न सुझाव दिँदै आफूहरूको पूर्ण सहयोग हुने बताएका छन्। अन्तर्क्रियाको सुरुमा हार्वर्ड इनोभेसन ल्याब कम्पनीमा कार्यरत विष्णु जोशीले हास्य व्यङ्ग्यात्मक प्रस्तुति कला कता हिँडेको बिजुली बालेर प्रस्तुत गरेर दर्शकलाई हँसाएका थिए। डा जोशीले 84मा घर घर उज्यालो नेपाल अभियान जागोस्, कमिसन खोर दलाल र भ्रष्टाचारलाई करेन्ट लागोस् भन्दै व्यङ्ग्य गरेका थिए। हालै खाडी मुलुकहरूको भ्रमणमा रहेका बेला बहराइनबाट उज्यालो नेपाल अभियानको घोषणा गरेका कुलमान घिसिङले आफू नेपाल विद्युत प्राधिकरणमा हुँदा ऊर्जाको माग र वितरण बीच सन्तुलन मिलाउन व्यवस्थापन सुधार र चुहावट नियन्त्रण गरेर 2073 साल कार्तिक 14 गते लक्ष्मी पूजाको दिनबाट लोडसेडिङ मुक्त नेपाल बनाउन गरेको सङ्घर्ष र मेहनतका बारेमा सुनाएका छन्। उनले जलविद्युत र ऊर्जामा लगानी गर्दा प्रतिफलको सुनिश्चितता गर्न सके मात्रै नेपाल ऊर्जा क्षेत्रमा आत्मनिर्भर बन्न सक्ने बताए। उनले उज्यालो अभियान विद्युतको मात्रै उज्यालो नभई देशमा व्याप्त निराशाको अँध्यारो चिर्ने र आशाको उज्यालो छर्ने अभियानको रूपमा अगाडि बढ्ने बताएका छन्। उनले युवाहरूका लागि स्वदेशमै रोजगारी सिर्जनाको खाका कोर्ने र गुरु योजना बनाउने योजना प्रस्तुत गरे। उनले उज्यालो नेपाल अभियानमा जोडिएर सल्लाह सुझाव दिन सबैलाई अनुरोध समेत गरेका छन्। एक प्रश्नको जवाफमा कुलमान घिसिङले आफूले हालसम्म कुनै दलको सदस्यता नलिएको स्पष्ट पार्दै नियुक्ति गरेको आधारमै कुनै पनि पार्टीसँग नजोड्न आग्रह गर्ने उनले प्रवासी नेपालीले मतदान गर्न पाउनु पर्ने संवैधानिक अधिकारको सरकारले कार्यान्वयन गर्नुपर्नेमा जोड दिएका छन्। दर्शक महानुभाव, त्यसगरी स्थानीय तह निर्वाचन 2079 सम्मुखमा दलीय मान्यता पाएको नागरिक उन्मुक्ति पार्टी नाउपाका अध्यक्ष रञ्जिता श्रेष्ठ र रेशमलाल चौधरी थारू नेता नाताली श्रीमान श्रीमती हुन्। नेपाल प्रहरीका एसएसपी लक्ष्मण न्यौपाने सहित 8 सुरक्षाकर्मी र एक नाबालकको ज्यान जाने गरी 2072 भदौ 7 गते भएको टिकापुर घटनाको जगमा उदाएको नाउपा अध्यक्ष रञ्जिता र संरक्षक रेशमको राजनीतिक सम्बन्ध अब नदीका दुई किनारा जस्तै भएको छ। सत्ता राजनीतिमा रुमालिरहेका रञ्जिता रेशम लामो समयदेखि समानान्तर ढङ्गले चल्दै आएका छन्। पछिल्लो समय उनीहरूले एकअर्का विरुद्ध कारबाहीको डन्डा नै चलाइरहेका छन्। भलै सामाजिक सञ्जाल फेसबुकमा देखाउनका लागि भए पनि उनीहरू एकअर्कासँगको फोटो भिडियो हालेर सम्बन्ध आत्मीय नै रहेको देखाउन खोजिरहेका छन्। रञ्जिता रेशमसँगका तस्बिरहरू पोस्ट गर्छिन् भने रेशम चाहिँ अर्की श्रीमतीसँग टिकटकमा देखिरहेका हुन्छन्।
बुधबार मात्रै संरक्षक रेशम चौधरी पक्षधरको प्रथम राष्ट्रिय भेलाले रञ्जिता श्रेष्ठले अध्यक्ष पद र पार्टीको साधारण सदस्य समेत नरहने गरी कारवाही गरेको थियो। काठमाडौँमा आयोजित प्रथम राष्ट्रिय भेलाबाट रेशम पक्षले रञ्जितालाई पार्टीको साधारण सदस्य समेत नरहने गरी अध्यक्ष पदबाट हटाएपछि पहिलो चुनावबाट दोस्रोमा नपुग्दै नाउपा विभाजन भएको छ। पार्टीको निर्वाचन एवं अनुशासन आयोगले रञ्जितालाई कारवाहीका लागि मंगलबार पार्टी समक्ष सिफारिस गरेको थियो। त्यही सिफारिसका आधारमा बुधबारको राष्ट्रिय भेलाले उनलाई हटाउने निर्णय गरेको रेशम पक्षधर नेताहरूले बताएका छन्। नाउपामा अध्यक्ष सहित 21 जना संस्थापक केन्द्रीय सदस्य छन्, जसमध्ये बुधबार आयोजित राष्ट्रिय भेलामा 12 जना उपस्थित थिए। राष्ट्रिय भेलामा प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहमा पार्टीका तर्फबाट निर्वाचित जनप्रतिनिधिलाई प्रतिनिधि सभाका रूपमा आमन्त्रण गरिएको थियो।